अनि श्रीमतीको कुरा तपाईँ भर्जिन हो कि होइन, तपाईँ के हो त? यो मैले
अब यो ट्यापे, अब ट्यापे बोका गराउन थाले। यो क्यामेराकै दुरुपयोग भयो क्या।
अब यो क्यामेराले त खिचेको तपाईँलाई यति होइन 10-11 मिनट खिच्यो, समाचारको टाइटल हाल्दा मुकुन्दे भनेर लेख्न पाइन्छ कि पाइँदैन?
ब्रान्ड नेम हो त्यो, लेखेन भने त्यो मुलासँग बोल्दिनँ म।
भनेपछि हामीले मुकुन्दे भनेर मुकुन्देले गरे यस्तो भनेर गर्न मिल्छ होइन?
त्यसमा म खुसी हुन्छु, ब्रान्ड नेम हो।
ल
कोही कोही ठाउँले कोही कोहीले मुकुन्द भन्छन् होइन, तेरो बाउको उमेर कति, मेरो उमेर कति, किन नाम काडिस् भन्छु त्यसलाई चाहिँ।
अँ अँ अँ
मुकुन्दे भनौँ भने ब्रान्ड नेम, त्यसमा त्यो चटिलो पनि हुन्छ, त्यसमा खुसी हुन्छु।
जो हजुर हस् हो भाइरल हुन्छ
अराजकताको पराकाष्ठा हुन्छ होइन, अब खिचेर के हुन्छ थाहा छैन, हुँदैन।
हुँदैन?
त्यो अनौपचारिक कुरा गरेछन्, मराले खान पाएनन्, प्रसारण गरेछन् भने
अनि तपाईँ धेरै
मुकुन्दजी, आम नेपाली
र यिनीहरू जति छन् मुकुन्देको लाइनमा छन्।
नागरिकले जान्नुपर्ने मुकुन्देको फिलोसफी के हो एउटा भन्नुहोस् त।
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ होइन, राम्रोसँग सभक्ति सोध्नेलाई बल्ल बताउँछु।
स्कुटर।
अनि यत्रो क्यामेरा तपाईँ तँलाई भन्नुभयो, फेरि यत्रो मान्छेको अगाडि
कति वर्षको भयो त? गन्दै गन्दिनँ म, नचिनिकन बोल्छ उसले चिने होला, म सिनियर मान्छे हुँ, इन्जिनियर हुँ,
तपाईँलाई
मेरो लागि बेग्लै कार्यक्रम गर्नु कि यस्ता यस्ता मान्छे त पछ्याएर हिँड्ने फुर्सद छ तिमीहरूलाई भने
होइन, तपाईँलाई यस्तै ठाउँमा सजिलो हुन्छ नि। तपाईँको लागि बेग्लै के कार्यक्रम भन्नु
के गरेको लागि
नभए तँसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु।
त्यही त, हप्की धप्की ठिकै छ। तपाईँलाई यस्तै ठाउँमा ठिक हुन्छ
तपाईँको यही रत्न पार्कै राम्रो छ अरूभन्दा त।
होइन त?
तैँले मलाई त्यहीँ देखिस्, दरबारमा त थिइनस् मोरा होइन, त त्यहीँ जन्मेको होस्, बाउ पनि छ कि छैन।
अब मुकुन्दले भनिदिनु पर्यो यो भारतले के गरे हो यो?
त्यसको त ठुलो कन्टेन्ट छ, सनसनीखेज जनतालाई सुन्दा पनि शान्त हुन्छ होइन, सबै कुराको उत्तर छ। कालापानीमा किन इन्डियाले चाहिँ बाध्यतापूर्वक बाटो बनायो, चिनले किन त्यसलाई सही गर्यो, यो किन हल हुँदैन, मैले 6 महिना अगाडि भनेका भिडियोहरू पनि छन् कति साथीहरूसँग होइन। हरहर हुने गरी तिमीहरूभन्दा लाटो छैन भारत, तिमीहरू जस्ता भतुवा धेरै मोदीले पालेका छन्, उनको बाध्यता यो हो, मानसरोवर जाने यात्रा तिमीहरूले रोकेर रोक्न सकिन्न, पापीहरूलाई पर्खिँदैन मानसरोवर जाने गाडीले।
हजुर हो हो
बाटो हिँड्दैछु, तपाईँलाई क्यामेरा किन्ने उत्प्रेरणा गर्ने सायद म हुँ के, मुकुन्दे छ मुकुन्दे बोल्छ, यही क्यामेराको भरमा स्वास्नी पाल्छु भनेर किने हो तपाईँले। अहिले मुकुन्देको ठाउँमा यस्ता धेरै मुकुन्दे जन्मेर भुकुन्दे जन्मेर झन् जोस चढाएको छ तपाईँलाई, अरू कुरो केही छैन।
अनि तपाईँलाई पछ्याउँदा तपाईँ बोल्न नमान्ने, एक केटा हो एक ठिटा हो तँ भन्ने होइन?
हप्काइहाल्छु त, औका त फर्काइहाल्छु नि म।
अनि हामी तपाईँको पछि लाग्नुपर्ने कि हामी त्यसो भए
एउटा फिलोसोफर हो नि त, बाटाका ट्यापेसँग हजुर भन्ने हिँड्छ त फिलोसोफर।
हामी ट्यापे
मुखियाको छोरो म, इन्जिनियरिङ पढेको, दरबारमा मिटिङ गरेको, यस्ता दसौँ मुकुन्दी फलोवर जन्माइसकेको छु। अघि भने
इन्जिनियरिङ पढाए मान्छे त इन्जिनियरिङ कन्सल्टेन्सी खोलेर बस्नुपर्ने, भ्रिकुटी मण्डपमा अड्डा जमाएर बस्छ।
समाजको डिजाइन भन्नुहोस् न तपाईँले यसलाई होइन,
दलाल भन्ने शब्द अलि अपाच्य भयो नि त हामीलाई।
दार्शनिकले भन्न सक्छ, फिलोसोफरले चाहिँ भन्न सक्छ क्या।
ए तपाईँ फिलोसफर हो त्यसो भए?
अनि के त बाउलाई सोध, बताउँ, 2-3 पुस्ताको चिन्जान छ मसँग होइन, तिमीहरूका ससुरालामा सोध, मेरो फ्यान भइरहेका हुन्छन् क्या तिमीहरूका रिलेटिभ मान्छेहरू।
अँ अँ अँ
नभए नम्र बोलेर बाटाका झारपातलाई हजुर भनेर मुकुन्दे हुँदैन नि त।
अँ
कच्चा कुचुक पार्दै च्याउ खिच्याउँदै मुकुन्दे दराखुट्टा प्रमाणित भएको हो भाइ हो।
अब मुकुन्दले भनिदिनु पर्यो यो भारतले के गरे हो यो?
त्यसको त ठुलो कन्टेन्ट छ, सनसनीखेज जनतालाई सुन्दा पनि शान्त हुन्छ होइन, त्यसको लागि चाहिँ बेग्लै बस्नुपर्छ तपाईँ हामी।
संक्षिप्तमा बताइदिनु न अलिकति, आज भोलि छुट्टै बसौँला।
यो त यो अनौपचारिक हो, यो राम्रो कन्टेन्ट बन्ने के भन्छ, यो प्रसारण हुने विषय बन्दै भन्दैन।
हजुर
तपाईँ जेन्टल हिसाबले दाई नमस्ते, हामीले यो कुरा जानेनौँ, समाजलाई यो कुरा बुझाउन सकेनौँ, मेरो यो भाँडो बेकार भयो भनेर बिन्ती गरेपछि मैले मुलुकलाई हरहर हुने गरी तिमीहरूभन्दा लाटो छैन भारत, तिमीहरू जस्ता भतुवा धेरै मोदीले पालेका छन्, उनको बाध्यता यो हो, मानसरोवर जाने यात्रा तिमीहरूले रोकेर रोक्न सकिन्न, पापीहरूलाई पर्खिँदैन मानसरोवर जाने गाडीले।
हो अँ हजुर अँ अँ हो हो
यसरी यसरी बाध्यताले खास के हो भने त्यो पहिला मोटामोटी कालीपूर्व नेपाल भने पछि कालीको फिल्डमा गएर मुहान हेर्दा उता घुमेको रहेछ क्या, काली बटारिएर उता हिँडेकी रहेछ।
हजुर
त्यो कालीको मायाले यहाँ सबै फिदा भयो, तर काली उतैबाट आई उतै गई।
ए हो
त भारतकै कालीको मायाले यहाँका ट्यापे फिदा हुन आवश्यक छैन, खास कुरा त्यो हो क्या।
यो हिजो मात्रै
त्यो भारतकै थियो, भारतमै गयो।
हिन्दू राज्य हुनाले बनाएका इन्डियाको शिरमा सिँगै नेपाल इन्डिया मिचेर बनाएको हो।
हजुर
अनि काली पूर्व नेपाल है, मेची पश्चिम नेपाल है भनियो, पछि फिल्डमा आएर हेर्दा काली उता भड्केकी रहेछ क्या, लिम्पियाधुरातिर।
यो त स्पष्ट भयो। प्रधानमन्त्रीले भन्नुभयो लिम्पियाधुरा कालापानी हामीले नेपालको इतिहासमा कहीँ पढेनौँ भन्नुभयो। हिजो पद्मा अर्यालले भन्नुभयो यो हुँदै होइन, छँदै छैन नेपाली नक्सामा भनेर भन्नुभयो होइन?
होइन, त्यसको राम्रो कन्टेन्ट बन्छ क्या। तपाईँसँग प्रश्नहरू छन्, मसँग फिलोसोफिकल हिस्टोरिकल उत्तरहरू छ, त्यसको लागि बेग्लै बसौँला।
हजुर हजुर
अहिले यिनीहरू कति बेला निस्किन्छन्, नभए भित्र गएर बसौँला।
हजुर
तपाईँ पहिले स्वागत गर्न आएको हो तिनीहरूलाई?
म दिनैपछि मेरो जक्सन यही हो।
होइन अहिले के तपाईँ पनि ज्ञानेन्द्र शाहीसँग तपाईँ
अनि अहिले चाहिँ किन आउनुभयो प्रेस क्लबमा?
बाटो हिँड्दैछु त, बाटो हिँड्दैछु, तपाईँलाई क्यामेरा किन्ने उत्प्रेरणा गर्ने सायद म हुँ के।
लिङ्क छ अरे भन्छन्, कसो हो कि कुरा के हो?
मुकुन्दी छ, मुकुन्दै बोल्छ, यही क्यामेराको भरमा स्वास्नी पाल्छु भनेर किन आयो तपाईँले? अहिले मुकुन्देको ठाउँमा यस्ता धेरै मुकुन्दे जन्मेर भुकुन्दे जन्मेर झन् जोस चढाएको छ तपाईँलाई। तर तपाईँलाई यो पेसामा जो आउनुभयो नि, मुकुन्देलाई खिच्न, मुकुन्देहरूलाई खिच्न भनेर आउनु भएको हो।
नयाँ मुकुन्दे जन्मेपछि पुराना मुकुन्दे छायामा पऱ्यो भन्छन् नि।
हो
त्यो दरबन्दी छ, अघि भने नि मैले दरबन्दी छैन के।
हजुर।
ऋषि धमला एउटै हुन्छ, मुकुन्दी एउटै हुन्छ, प्रचण्ड एउटै हुन्छ। विप्लवले बन्न खोज्दा भागाभाग भयो।
त्यसो भए तपाईँ प्रचण्ड अङ्क दाज्नुहुन्छ आफूलाई है?
औकात लिजेन्ड त भयो नि त, म उनी लिडर मात्रै हो, म फिलोसफर हुँ।
ए
तिमीहरू चाहिँ ऋषि धमलाको लाइनमा छौ क्या, यति हो। ठुलो कुरा गर्दै नगर्नु, उसलाई नमस्ते नगरी भात खाएको पच्दैन क्या त्यो।
आम मुकुन्दजी, आम नेपाली
र यिनीहरू जति छन् मुकुन्देको लाइनमा छन्।
नागरिकले जान्नुपर्ने मुकुन्देको फिलोसफी के हो एउटा भन्नुहोस् त।
यसरी तँलाई उत्तर दिएर म पास हुनु छैन भाइ, होइन? राम्रोसँग सभक्ति सोध्नेलाई बल्ल बताउँछु।
अनि यत्रो क्यामेरा तपाईँ तँलाई भन्नुभयो, फेरि यत्रो मान्छेको अगाडि आउनु,
कति वर्षको भयो त? गन्दै गन्दिनँ म, नचिनिकन बोल्छ उसले चिने होला, म सिनियर मान्छे हुँ, इन्जिनियर हुँ।
तपाईँलाई यही मिडियाले त हो पपुलर बनाएको, मुकुन्दे भनेर चिनाएको त होइन त?
अघि भनिहालेँ तिमीहरूले क्यामेरा किन्न एउटा क्याटलिस्ट म हुँ के। मिडिया त अब प्रयोग हुन्छ नि, बुद्धिको वरिपरि, दर्शनको वरिपरि पोलिटिक्स बन्छ, पोलिटिक्स पार्टी गठन हुन्छ, पार्टीका कार्यकर्ता ढुङ्गा हान्छन्, तिमीहरू खिच्छौ अनि स्वास्नी पाल्छौ के। दर्शन त धेरै स्टेप माथि हो नि त।
बिहे नगरेकालाई नि क्यामेरा बोकेर हिँडेको छ नि, तिनले को पाल्लान्?
त्यही धुनमा होला नि भनौँ न। यो चाहिँ अराजकताको पराकाष्ठा हुन्छ होइन।
यदि
अब खिचेर के हुन्छ थाहा छैन,
हो, भाइरल हुन्छ
हुँदैन।
हुँदैन?
त्यो अनौपचारिक कुरा गरेछन्, मराले खान पाएनन्, प्रसारण गरेछन् भने
अनि तपाईँ धेरै छ। अनि श्रीमतीको कुरा तपाईँ भर्जिन हो कि होइन? तपाईँ के हो त यो पनि
अब यसले ट्यापे, अब ट्यापे बोका गराउन थाले, यहीँ टुङ्ग्यौँ होइन। मेरो लागि बेग्लै कार्यक्रम गर्नु कि यस्ता यस्ता मान्छे त पछ्याएर हिँड्ने फुर्सद छ तिमीहरूलाई भने
होइन, तपाईँलाई यस्तै ठाउँमा सजिलो हुन्छ नि। तपाईँको लागि बेग्लै के कार्यक्रम भन्नु भनेर
के गरेको लागि
नभए तँसँग बोल्दिनँ, यो हप्की धप्की गरिदिन्छु।
त्यही त हप्की धप्की ठिकै छ, तपाईँलाई यस्तै ठाउँमा ठिक हुन्छ
तपाईँको यही रत्नपार्कै राम्रो छ अरूभन्दा त।
होइन त?
तैँले मलाई त्यहीँ देखिस्, दरबारमा त थिइनस् मोरा होइन, त त्यहीँ जन्मेको होस्, बाउ पनि छ कि छैन। अब म दरबारमा मिटिङ गरेँ, भिआइसीमा जागिर खाएँ, यस्ता सबै मुकुन्देहरूको बाउ हुँ म।
हजुर।
अब औकातका मान्छेले मलाई ठाउँमै देखेँ क्या, दरबारै भेटेँ नि कतिले त, सिंहदरबारमै देखेँ, बिआइसीमा जागिर खाँदा देखेँ।
हजुर।
तिमीहरू रत्नपारमै जन्म्यौ, रत्नपारबाट यत्तिका भयो, मलाई त्यहीँ मात्रै देखाऊ।
अनि तपाईँ आन्दोलन गरेर हिँडेको जुन बेला छ नि यो देशमा चाहिँ अशान्ति थियो त्यति बेला आन्दोलन गरेर पनि हिँड्नुहुन्थ्यो। तपाईँलाई त एउटा ठुलो लेभलको नेताको रूपमा हुन सक्ने भन्ने थियो नि।
त्यत्रो हिस्ट्री भएको मान्छे म होइन। मैले अघि लेखेको छ नि, म 6 महिना सङ्कटकालमा जेल बसेको मान्छे, अहिले च्याक्क चौकी पुलिस देखो कि गाडीमा चढिहाल्नेहरू अभियन्ता भएर आएछन् कि, सङ्कटमा पो जेल बस्नु पऱ्यो त।
मैले
अहिले त किन आवश्यक छ?
तपाईँले यहीँ बस्ने ठाउँमा आफ्नो इलाकामा आन्दोलनको स्वरूप परिवर्तन गरेर साडी लगाएर पनि एकचोटि आन्दोलन गर्नुभएको थियो, याद छ?
त्यो त बढी चढायो सारी सारी होइन।
हो,
त्यो त्यससम्म चाहिँ त्यो व्यङ्ग्य
तपाईँको आफ्नै घरबेटीले पनि तपाईँलाई धेरै प्रोटेक्सन गर्नु भएको थियो नि त्यति बेला, संरक्षण गर्नुभएको थियो नि त्यति बेला, जति बेला।
बढाएर भनेको केही छैन, त्यसले बिगार गर्दैन, सबैले माया नै गर्छन्। तर नि यतिको छ प्रविधि छ होइन मिसो जुनको। अहिले पनि मैले एउटा फोटो हालेको छु, त्यो युट्युबरलाई गाली गर्ने एउटा टोल छ नि, त्यस्तै त्यस्तै लगभग यो प्रविधिको बेइज्जत गरेर तपाईँहरू हिँड्नु भएको छ भाइ हो होइन। इन्टरभ्यू आउँछ भन्दैमा त्यहाँ कतिपयले जस्तो म दाइजी कसैलाई भन्दै भन्दिनँ होइन, ऋषि धमलासँग इन्टरभ्यू दिएको छैन मैले, त्यतिकै हप्काइदिएर। दाई भन्ने मुलासँग किन बोल्ने? उसले दाई भन्छ, दाई तपाईँको बाणी बिक्छ, अनुहार बिक्छ, बेचेर स्वास्नी पाल्छु, सोल्टिनी फकाउँछु भनौँ भने ओके होइन।
ए धमलाले पनि तपाईँलाई मैले स्वास्नी पाल्छु एकचोटि इन्टरभ्यू दिइदिनु पऱ्यो भनेर तपाईँलाई रिक्वेस्ट गर्यो।
त्यति साह्रो भनेन होला, तर सिनियरसँग बोल्दिनँ क्या म। म दोस्रो पुस्ता जन्मिसकेको, घरै पछि सुत्केरी छन्, आइमा कति बिहाए भए, छोराछोरी कति हुर्के हुर्के होइन। अनि म हो त जुनियरहरूसँग बोल्छु, सिनियरसँग बोल्दिनँ। सिनियरसँग बोल्ने डिल गर्ने बेला होला।
वैशाखमा के लकडाउनले गर्दा 1000 भयो है मुकुन्दको नि 9 महिनापछि जन्मन्थ्यो।
तर यति चाहिँ कुरा क्या, यो खिच्ने प्रसारण गर्ने कुरा केही भन्दैन, सिरियस कुरा गर्नु। मसँग सबै कुराको उत्तर छ। कालापानीमा किन इन्डियाले चाहिँ बाध्यतापूर्वक बाटो बनायो, चिनले किन त्यसलाई सही गर्यो, यो किन हल हुँदैन, मैले 6 महिना अगाडि भनेका भिडियोहरू पनि छन् कति साथीहरूसँग होइन।
हजुर।
त्यसको राम्रो उत्तर जनतालाई हरहर हुने गरी, शीतल हुने गरी कारण यो रहेछ, मोदी मभन्दा लाटा चाहिँ होइन रहेछन्, बाध्यता उनको यो रहेछ, ओलीले पनि हामी जस्ता पिएचडी धेरै पालेको छ, कारण यो रहेछ भनेर त्यो बुझिन्छ। नभए यी पश्चिमका साथीहरू मूर्खता हुन्छ क्या पश्चिममा, पूर्वबाट कलकत्ताबाट कुहिरे आयो, आइडिया आयो, घाम पूर्वबाट झुल्क्यो। पश्चिमका साथीहरू अब पूर्वेलीले कर्णालीमा पुल हाल्थे, सत्तै कर्णालीबाट काठमाडौँ आएछन्, थपक्क दुबई जानु पनि त उनीहरूलाई ठुलो कुरो हुन्थ्यो नि। एउटा जुम्ली मान्छे दुबई पुग्यो भनेको त गुड न्युज हो नि त्यो त जुम्लाभरिको लागि। दिल्लीबाट कोरोना लिएर आउने मान्छे,
किन जुम्लाका मान्छे कोही पनि छैनन् र दुबईमा? धेरै पुगे होला नि।
त्यही पनि ठुलो कुरा हो क्या उनीहरूलाई, भर्खर भर्खर जान थाले हुन्।
अनि आएका छन्, फु गरेर गणतन्त्र हाल्छु भनेका छन्, पछौटे चेतना संसदमा त्यो खालका मान्छे छन् पश्चिमका। त्यो भएर त्यस्तालाई पछ्याएर नहिँड्नु क्या, प्रविधिको मिसयुज भयो। अरू कुरो केही छैन।
अनि तपाईँलाई पछ्याउँदा तपाईँ बोल्न नमान्ने, ए केटा हो ए ठिटा हो तँ भन्ने होइन।
हप्काइहाल्छु त, औकातमा फर्काइहाल्छु नि म।
अनि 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 हामी तपाईँको पछि लाग्नुपर्ने कि हामी त्यसो भए
एउटा फिलोसोफर हो नि त, बाटाका ट्यापेसँग हजुर भन्ने हिँड्छ त फिलोसोफर।
हामी ट्यापे
मुखियाको छोरो म, इन्जिनियरिङ पढेको, दरबारमा मिटिङ गरेको, यस्ता दसौँ मुकुन्दी फलोवर जन्माइसकेको छु। अघि भने
इन्जिनियरिङ पढाए मान्छे त इन्जिनियरिङ कन्सल्टेन्सी खोलेर बस्नुपर्ने, भ्रिकुटी मण्डपमा अड्डा जमाएर बस्छ।
समाजको डिजाइन भन्नुहोस् न तपाईँले यसलाई होइन, समाजको सोसियल इन्जिनियरिङ गरेको मान्छे हो। तपाईँहरू दिनभरिकै म आउँदा त ठिकै छ, गफ गरी होइन, यो फेरि पनि अनौपचारिकै हो।
अँ ठिक छ, हो हो हो।
दिनभरि कति बिजोग भयो होला क्या यत्रो यत्रो साहुहरूको, क्यामेराका साहुहरूको पक्ष
क्यामेराको साउकलाई त फुर्सदै छैन, हिजो आज बिजी छन्।
यिनीहरू ननिस्किँदासम्म
खाली भयो होइन, यिनीहरू ननिस्किँदासम्म कुर्नु पऱ्यो भन्न खोज्नु भयो, वेट गर्नु पऱ्यो भन्न खोज्नु भएको।
रोमी त चलिरहेछ माइतीघर मण्डलामा।
वेट गरेर बिजोग भयो नि त, यो क्यामेराकै दुरुपयोग भयो क्या।
अब यो क्यामेराले त खिचेको तपाईँलाई यति होइन 10-11 मिनट खिच्यो, समाचारको टाइटल हाल्दा मुकुन्दे भनेर लेख्न पाइन्छै पाइँदैन।
ब्रान्ड नेम हो त्यो, लेखेन भने त्यो मुलासँग बोल्दिनँ म,
अनि मुकुन्द बाँधै हो नि त्यो त।
भनेपछि हामीले मुकुन्दे भनेर मुकुन्देले गरे यस्तो भनेर गर्न मिल्छ होइन?
त्यसमा म खुसी हुन्छु। ब्रान्ड नेम हो।
ल
कोही कोही ठाउँले कोही कोहीले मुकुन्द भन्छन् होइन, तेरो बाउको उमेर कति, मेरो उमेर कति, किन नाम काडिस् भन्छु त्यसलाई चाहिँ।
अँ अँ अँ
मुकुन्दे भनौँ भने ब्रान्ड नेम, त्यसमा त्यो चोटिलो पनि हुन्छ, त्यसमा खुसी हुन्छु।
हजुर हजुर हस्।
तर त्यसमा यहाँ कन्टेन्ट बनेन। छलफल राम्रो गर्नु, तपाईँ हामी बसौँ, बौद्धिक सरसल्लाह गरौँ, कस्तो कुरालाई फलो गर्ने
अब हामीसँग त बौद्धिकतै छैन, तपाईँसँग जस्तो कसरी बौद्धिक छलफल हुन्छ र?
म सिकाउँछु नि त, म जिउँदैछु।
त्यसो त हामी तपाईँसँग कक्षा लिन आउनु पऱ्यो नि
त्यो त त्यही हो।
होइन?
मैले हिजो लेखेको थिएँ नि अनुशासन क्या अरे, क्रस क्वेसन गर्छ भने त्यो मुलासँगको इन्टरभ्यू त्यहीँ सिद्धियो भनेको छु मैले।
पञ्चकन्यामा आउँदा हुन्छ।
त्यो क्रस क्वेसनै गर्नु नपाइने तपाईँसँग गर्दा?
सपोर्टिङ क्वेसन मुकुन्दले लामो बोल्यो भने त्यहीँ चस्छ दाइ, तपाईँले भन्दै हुनुहुन्छ म पनि सोध्न खोजेको थिएँ, मलाई जोड्न पाइयो।
अँ
त सपोर्टिङ क्वेसन के भन्छन् होइन, पत्रकारिता भाषा जान्दिनँ, तर बिचमा म कुरा काटेँ भन्छ भने त्यो ट्यापेसँगको सवाल जवाफ त्यहीँ सिद्धियो मेरो।
ए
आफै करा, तैँ बोल, तेरो सवाल तैँ गर।
त्यसो भए त तपाईँले प्रवचन दिए भइहाल्यो नि।
प्रवचन भनेर लामो म पनि गर्दैन, तर कुनै कुनै उत्तर लामो आयो भने
त्यही सुहाउँदो सुहाउँदो क्या।
प्रश्नको उत्तर राम्रोसँग दिन पाउनु पऱ्यो भन्न खोज्नु भयो होइन? अब प्रश्न सोध्यो भने त्यो उत्तर सुन्ने पनि धैर्यता हुनु पऱ्यो भन्न खोज्नु भयो।
कोही कोही क्रस क्वेसन गर्छन् क्या, कुरा गर्दै हुन्छ, गाँठो पारेकै हुँदैन, अनि बिचमा तँभन्दा म जान्ने 1.5 लाखको क्यामेरा मेरो भन्छन् क्या, त्यसो भए तैँ करा, तेरै स्वर बेच भनिदिन्छु क्या मैले।
ए ल त ल, जय होस्।
अरू केही त्यो अब सुन्नुहोस् न मुकुन्द दाइ, तपाईँले
यस्तो भिडमा म बोल्दैन
अँ
होइन बोल्नु
होइन, भिड कन्ट्रोल गर्न पनि सक्दिनँ, तर एउटा केटालाई राम्रो कन्भिन्स गरेर बाबु आचार संहिता यो छ है मसँग बोल्दा,
हो। अँ किन होला यो खास मुकुन्दे देखे पछाडि यो क्यामेरावाला चाहिँ झुम्मिहाल्ने चाहिँ किन होला?
अहिले उहाँहरू
यो त फुर्सद जिस्काउन आएको होला नि मलाई होइन, तर मेरो औकात पनि छ क्या, मेरो हिस्ट्री पनि छ 20 वर्षको, यिनीहरू आजै चिन्ने भोलि नै सिद्धिन्छन् होइन, म 20 वर्षदेखि निरन्तर छु।
ए छ छ छ छ। यिनीहरू खासमा के गरी चिनिए, के गरेर यिनीहरू चिनिए?
होइन ओलीलाई गाली गर्छन्, राजावादी छन् खासमा भित्रभित्रै
हजुर सर,
ए ए ए ए
धेरै जसो। केही केही एमालेहरू पनि आन्दोलन कब्जा गर्न आए होइन,
हामी यहीँ अहिले छौँ
अँ अँ अँ
भिड कब्जा गर्न ठिक छ, त्यो
ज्ञानेन्द्र दाईलाई छोडेको ठाउँमा।
कन्ट्रोल गर्नु खोजा हो।
ल ल धन्यवाद।
कब्जा गर्न हाबी हुन।
ए ल।
ल यता जाउँ, यहाँ खिच्न पहाडी छुटिसक्नु।